नमस्कार साथीहरू, म केएलइपिएलबाट सस्तो र राम्रो जग्गाहरू किनेर घर बनाउन चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज म तपाईहरूको माझ केही टुक्रा जग्गाहरू लिएर आएको छु, जुन जग्गा काठमाडौँ जिल्लाको डाँछी नगरपालिकामा रहेको केही टुक्रा जग्गाहरूको बारेमा तपाईहरूलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। जग्गासम्म जानको लागि बौद्ध जोरपाटी दक्षिण ढोकाको हाइवे हुँदै थली आइपुग्नु पर्नेछ। यो रह्यो थली बजार, तपाईले देख्न सक्नुहुन्छ। जोरपाटीदेखि डाँछीसम्मको दूरी जम्मा 6.5 किलोमिटर मात्रै रहेको छ। थली आइसकेपछि 1 किलोमिटर पर डाँछीतर्फ जानुपर्छ। हामी जग्गासम्म पुग्नको लागि केवल 1 किलोमिटर मात्र हामी थलिदेखि जग्गासम्म पुग्नलाई हिँड्नुपर्छ। यो जग्गा यो ठुलो हाइवेदेखि 1-2 कित्ता मात्र भित्र छ। यो साखु निस्कने ठुलो हाइवे हो, तपाईले देख्न सक्नुहुन्छ। यो रह्यो डाँछीको ओह्रालो। यो ओह्रालो नजिकै जग्गा रहेको छ। ऊ त्यो परको हाइवेसँगै जग्गा रहेको छ। म त्यही नजिक गएर तपाईहरूलाई देखाउने छु। यो रह्यो थली जोरपाटी जाने बाटो, यतापट्टि साखु निस्कने बाटो, जग्गा यता भित्रपट्टि छ। यो रह्यो जग्गा जाने बाटो। बर्खाले गर्दा अहिले अलि बाटो हिलो छ। मेन हाइवेदेखि 2-3 पाइलामा नै जग्गा पुगिन्छ। जग्गा ऊ त्यो धान रोपेको खेत हो, तपाईले देख्न सक्नुहुन्छ। यो रह्यो जग्गा 3.5 आना र यसभित्रको बाटो 13 फुटे रहेको छ। जग्गा चटक्क राम्रो मिलेको छ, सँगै घर पनि बनिसकेको छ। यता वरिपरि घर नै घर छ। जग्गा एकदमै राम्रो छ। मेन हाइवेदेखि 2-3 पाइलामा नै जग्गामा पुगिन्छ। बस्तीहरू धेरै रहेको एकदमै राम्रो जग्गा रहेको छ। यदि यो जग्गा राम्रो लाग्यो र लिने इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। जग्गा तपाईले देखिसक्नु भएको छ। अब म तपाईलाई यही डाँछी नजिकै अर्को जग्गा पनि देखाउने छु। अर्को जग्गामा जानको लागि यो डाँछीको ओह्रालो नजिकै यो गेटबाट भित्र छिर्नु पर्छ। यो गेटबाट 1 किलोमिटर जति भित्र जानुपर्छ। यो रह्यो तपाईको मकैबारी भएको जग्गा। यो पनि राम्रो जग्गा छ। यस जग्गाको दुईवटै किता वरिपरि घर बनिसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। यो जग्गालाई दुईवटा बाटोले टच गरेको छ, एउटा मेन रोड र एउटा भित्री बाटो, एउटा 13 फुटे बाटो र अर्को 10 फुटे बाटो रहेको छ। 4.5 आना जग्गा हो यो, एकदमै राम्रो जग्गा छ। यस जग्गाबाट नजिकै अर्को जग्गा पनि रहेको छ, यो पनि म तपाईहरूलाई देखाउने छु। यो रह्यो मकैघारी भएको अर्को जग्गा। यस जग्गासँगै एउटा घर बनेको छ, तपाईले देख्नुहुन्छ। बाटो 8 फुटको रहेको छ। यो जग्गा चाहिँ अलिकति खाल्डो जस्तोमा रहेको छ। यसमा 4 आना जग्गा रहेको छ। यो भयो डाँछी जाने बाटो र मूलपानी चौर जाने बाटो। म यहाँबाट डाँछी गएर देखाउने छु। डाँछी निस्कने बाटो यही नै हो। यहाँ पनि धेरै नै बस्तीहरू छन्। यहाँ मन्दिर पनि छ, देख्न सक्नुहुन्छ।
यही तल डाँछी बजार देख्न सक्नुहुन्छ। यो बाटो हामी अघि आएको डाँछी ओह्रालो गेटनिरै पुग्छौँ। यो बाटो चाहिँ कच्ची रहेको छ। यो रह्यो अघि आएको बाटो, डाँछीको ओह्रालो बाटो। यता साखुँ जाने बाटो र यता थली जाने बाटो। अब तपाईले जानकारी पाइसक्नुभयो होला जग्गा कहाँनिर छ भनेर। यदि तपाईलाई जग्गा राम्रो लागेमा र जग्गा लिन इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। केही सोध्नु छ भने तल कमेन्ट गर्नुहोला। यस्तै यस्तै जग्गा सम्बन्धी जानकारी लिन हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र अहिले लकडाउनको समयमा सुलभ दरमा घर निर्माण गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। धन्यवाद।